तपाईको घरमा या पूजा कोठामा यी यस्ता चिजहरू त छैनन् जसले गर्दा तपाईको घरमा वास्तु दोष बनाइरहेको छ, घरमा कलह निम्ताइरहेको छ, घरमा सह कहिल्यै पनि बस्दैन, घरमा शान्ति पनि कहिल्यै भएन, घरमा ल्याएर पैसा त धेरै कमाउनु भयो तर घरमा राखेको पैसा सह बस्दै बसेन, के यी यसको प्रभाव त होइन कि तपाईको घरमा पूजा कोठामा यस्ता चिजहरू रहेका छन् जसले वास्तु दोष तपाईको बनाइरहेको छ, जुन घरको मुख्य सदस्य रोगबाट पीडित बनिरहेका छन्, यस्तो समस्या त के तपाईको घरमा रहिरहेको छैन? यदि यस्तो समस्या तपाईको घरमा बनेको छ भने यो भिडियो तपाईहरूका लागि हो। र पूजा कोठा भनेर र घर भनेको एउटा पूजा कोठा भनेको एउटा भगवानको बस्ने स्थान हो भने त्यस्तै गरेर घर भनेको देवताहरूको एउटा मन्दिर रहेको छ। त्यसैले जब मन्दिर अशुद्ध रहन्छ, भगवान बस्ने आसनहरू अशुद्ध रहन्छन् भने त्यो घरमा सुख कसरी रहन्छ? कि तपाईले भगवानको मूर्ति नै नराख्नु, यदि मूर्ति राख्नुहुन्छ भने विधि अनि पद्धति अनुसार राम्रो शुद्ध बनाएर राख्ने गर्नुहोस्। यस्ता चिजहरू म जुन यहाँ बताउने छु, जुन यहाँ क्रमबद्ध हिसाबले 10वटा चिजहरू बताउने छु, यी 10वटा चिजहरू यदि जसको पनि यी 10वटा मध्ये एउटा चिज पनि यदि तपाईको घरभित्र छ भने सम्झिनुहोस् तपाईको घरमा कहिल्यै पनि सुख भएन। जति राम्रो गर्न खोज्नुहुन्छ त्यति नराम्रै बनिदिने गर्दछ। घरमा कलहै कलह, झै झगडा नै झै झगडा, कहिल्यै पनि परिवारहरूमा मिलन कहिल्यै पनि हुन सकेन। यस्तो प्रकारको समस्या वास्तु दोष दिनानुदिन बढ्दै गइरहेको छ, रोगले च्यापिरहेको छ, धनको बाटो रोकिँदै गएको छ। यी यस्ता 10वटा वस्तुहरू रहेका छन् जुन घरबाट निकाल्नाले घरमा सदैवको लागि वास्तु दोष निवारण हुने, घरमा स्थिर लक्ष्मी अथवा धनको आगमन हुने संकेत निक्लिन्छ भनेर हाम्रो वास्तुशास्त्रमा यसको पूर्ण रूपमा वर्णन गरेको पाउने गर्दछौँ। र त्यही वास्तुशास्त्रको आधारमा म तपाईलाई यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव एउटा मिठो कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर म अगाडि प्रस्तुत गर्दैछु। जुन पहिलो नम्बरमा रहेको छ पूजा स्थानमा फुटेका अथवा चर्किएका मूर्तिहरू। कहीँ कतै तपाईले पूजा गर्ने मूर्ति खण्डित त छैनन्, केही हात छैन कि, केही खुट्टाहरू छैनन् कि, केही अथवा मूर्तिको पछाडि खोक्रो परेको छ कि, अथवा भगवानलाई त्यसै ठाडो पारेर राख्नु भएको छ कि, के कस्तो छ यो पहिले आफूले पुज्दै गरेको एउटा मूर्तिलाई निहालेर हेर्नुहोला। फुटेको मूर्ति अथवा चर्किएको मूर्ति अनि तस्बिर घरमा राख्नाले अशुभ हुन्छ, मानसिक तनाव बढेर जाने गर्दछ। त्यसै कारणले गर्दा त्यस्ता चर्केका अनि फुटेका मूर्तिहरू छन् भने तपाईले गङ्गाजीमा लिएर प्रवाहित गरिदिन सक्नुहुन्छ। ती त्यस्ता चिजहरूलाई घरमा कहिल्यै पनि नराख्नुहोला। त्यो मुख्य तपाईको लागि प्रगतिको मुख्य बाधक बन्दछ। दोस्रो नम्बरमा रहेको छ मृत्युवरण गरिरहेका पितृका तस्बिरहरू। भगवानको फोटा राख्ने ठाउँमा यदि तपाईले पितृका पनि यदि मरेका व्यक्तिहरूका फोटा लिएर पनि राख्नुभयो भने त्यो घरमा कहिल्यै पनि सुख हुन सक्दैन। सदैव गरिबी गरिबीपनहरू सदैव बनिरहने गर्दछ। रातिमा नराम्रा प्रकारका सपनाहरू पनि सदैव देखिरहनु हुने गर्दछ। तपाईले राति बार बार धेरै प्रकारका सपनाहरू देख्नु भनेको के को सङ्केत हो भन्दा तपाईमाथि घरमा केही अशुभ बनिरहेको छ, केही प्रभाव तपाईमाथि रहिरहेको छ, केही सचेत बन भन्नको लागि भने सपना देखिने गर्दछन्। र साथसाथै यस्ता प्रकारका सपनाहरू देख्नाले मनमा अशान्ति पैदा हुने र प्रगतिमा बाधा हुने गर्दछ। त्यसैले भगवानको फोटा र नर मनुष्यको फोटा एउटै ठाउँमा कहिल्यै पनि राख्नु हुँदैन मित्र अनि महानुभावहरू। र अब तेस्रो नम्बरमा रहेको छ एउटै भगवानका धेरै मूर्ति, धेरै फोटाहरू राखेर कहिल्यै पनि पूजा गर्नु हुँदैन। शुद्ध स्वरूप होस्, एउटा राम्रो होस्, जुन फोटाहरू छ अथवा जुन मूर्ति रहेको छ एउटैको मात्रै पूजा गर्नुपर्दछ। धेरै एउटै भगवानका धेरै मूर्तिलाई राखेर कहिल्यै पनि पूजा गर्नु हुँदैन। धेरै मूर्ति विशेष गरेर आम्ने सामने गरेर राख्नु हुँदैन, जसले आय स्रोतमा समस्या गर्न सक्दछ। तपाईँको मुख्य धनको क्षेत्रहरू जे हो त्यो क्षेत्रहरूमा पूर्णतया यसले असर गर्ने गर्दछ। त्यसैले एउटै भगवानका थरी थरी मूर्तिहरू, धेरै मूर्तिहरूलाई पुज्ने काम पनि बन्द गरिदिनु होला, नगर्नु होला। तपाईँको पूजा कोठामा छन् भने पनि यदि गङ्गाजीमा जाने उपलब्ध छ भने गङ्गाजीमा दिइदिनु, अथवा अन्य कोही घर अर्काको घरमा पूजा गर्ने कोही हुनुहुन्छ भने उहाँलाई सेवा गर्न दिइदिनुहोस्, नत्र भनेपछि एउटै भगवानका धेरै मूर्तिहरूलाई पनि पूजा गर्नु हुँदैन। यसले पनि घरमा आफ्नो आय स्रोतहरूलाई विशेष गरेर कमजोर बनाउँछ। अब चौथो नम्बरमा रहेको छ काँडा भएका बिरुवाहरू। तपाईँको घर वरिपरि काँटा भएका वृक्षहरू छन् भने तपाईँको पडोसीसँग, घर परिवारहरूसँग पनि झै झगडा, कहिल्यै पनि सम्बन्ध राम्रो बन्न दिँदैन।
काँडाहरू भएका घरहरू जहाँ काँडाहरू भएका वृक्ष सुकेका फुलहरू छन् त्यसमा घरमा कलह र नकारात्मक असरहरू सदैव बढेर जाने गर्दछ। देवताहरू त्यो घरमा आउन सक्नु हुँदैन, किनकि अगाडिदेखि नै बार लागेको छ। त्यसैले यस्ता चिजहरू छन्, बुटाहरू छन् भने पनि घरलाई विशेष गरेर वास्तु दोषको प्रभावमा रहन्छ। विभिन्न प्रकारका नकारात्मक नजर दोषहरू पनि रहिरहने गर्दछन्। त्यसैले नजर दोषहरूबाट बच्नको लागि आफ्नो मूलद्वारको अगाडिपट्टि एउटा जुन बुरी नजरवाला भन्नेवाला एउटा जुन मिर्च हुन्छ, जसलाई खुर्सानी पनि भनेर भन्दछौँ, त्यो खुर्सानी अनि कागतीहरूलाई एउटा रस्सीमा बाँधेर अगाडि झुन्ड्याउनाले पनि नकारात्मक प्रभाव र बुरा नजर, जसलाई नराम्रो विचार भनिन्छ, त्यो हाम्रो घरभित्र प्रवेश गर्दैन भन्ने पनि रहेको छ र घरमा त्यो कुराहरू पनि अवश्यमेव राख्नुहोला। र अब बासी फुल वा प्रसाद, पूजा कोठामा तपाईले बासी फुल छ, बासी प्रसाद छ भने त्यो त्यस्ता चिजहरू भने आजै हटाइदिनु पर्दछ, अथवा जुन सुकेका फुलहरू कहिले पनि राख्नु हुँदैन। आज तपाईले चढाउनु भयो भने भोलि पूजा गर्नुभन्दा अगाडि नै ती पुष्पहरूलाई एउटा राम्रो पात्रमा राखेर तिनलाई सङ्कलन गर्दै अन्तिममा भने गङ्गाजीमा लिएर प्रवाहित गरिदिनु पर्दछ। कुल्चिने ठाउँहरूमा फाल्नु हुँदैन। भगवानलाई चढेका प्रसादहरू अथवा चढेका फुलहरू प्रसादहरू सकेसम्म बिहान भगवानलाई चढाउने, बेलुका त्यही चरणा अमृतसँगै त्यही प्रसादहरू पनि ग्रहण गर्नुपर्दछ भन्ने कुराहरू पनि रहेको छ। जसको कारणले गर्दा सुकेका फुलहरू बासी प्रसाद यदि सदैव रहिरहन्छ भने घरमा दरिद्रताको आगमन हुने गर्दछ भनेर पनि भनिएको छ। त्यसैले यस्ता कार्यहरू पनि गर्नु हुँदैन। त्यस्तै गरेर अर्को नम्बरमा छ धारिला हतियारहरू। धारिला हतियारहरू जस्तै भयो चक्कु भयो, कैँची भयो, अन्य धारिला औजारहरू पूजा कोठामा राख्दा घरमा सदस्य बीचहरू पनि सदैव विवाद बढ्ने गर्दछ। त्यसैले त्यस्ता चिजहरू राख्नु छ त केवल निश्चित स्थान, अस्त्र स्थान भनेर बनाइएको छ, जसले हामीले आग्नेय कोणमा पनि राख्ने गर्दछौँ, नैऋत्य कोणहरूमा पनि राख्ने गर्दछौँ। तर पूजा कोठामा भने भगवानको लागि मात्रै बनाइएको, जसरी तपाईँको भोजन गर्नको लागि भोजनालय बनाइएको हुन्छ, शयन गर्नको लागि शयनालय बनाइएको हुन्छ, बैठकहरू बस्नको लागि, मुख्य निर्णय गर्नको लागि सभा हल बनाइएको हुन्छ, त्यस्तै गरेर त्यो भगवानको पूजा गर्ने स्थान हो। त्यसमा धारिला हतियारहरू, चक्कुहरू, फलामबाट बनेका चिजहरू लिएर कहिल्यै पनि राख्नु हुँदैन मित्र अनि महानुभावहरू। यसले पनि सदस्यहरूबीच झगडा बनाउँछ अथवा विवाद बढेर जाने गर्दछ। अब फोहोर कपडा अथवा डस्टबिन, पूजा कोठामा फोहोर फाल्ने भाँडो अथवा फोहोरका डस्टबिनहरू राख्नाले लक्ष्मीको वास कहिल्यै पनि हुँदैन। लक्ष्मी दुईटी छन्, एउटा धनलक्ष्मी छन् भने एउटा दरिद्र लक्ष्मी रहेकी छन्। यदि घरमा दरिद्र लक्ष्मीले आगमन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पूजा स्थान अनि पूजा कोठामा तपाईँले विशेष गरेर डस्टबिनहरू, फोहोरहरू लिएर राख्नु र घरमा यदि सुख शान्ति समृद्धि यदि तपाईँले चाहनुहुन्छ भने घरमा सदैव सुक्खा अथवा सफा राख्नुहोस्, सुग्घर राख्नुहोस् र साथसाथै पूर्णिमाको दिनमा घिउको दीपहरू प्रज्वलित गर्ने कार्यहरू गर्नुहोस्। घरमा लक्ष्मीको बिस्तारै बिस्तारै रूपमा तपाईँको घरमा लक्ष्मीको आगमन हुन्छ, धन प्राप्ति हुँदै जाने गर्दछ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ युद्ध अथवा क्रोधित मुद्राका तस्बिरहरू। जुन भगवानका धेरै रूपहरू छन्, कुनै क्रोधमा आएका छन्, कुनै भने कुनैलाई आशीर्वाद दिन लागेका छन्, कसैलाई भगवान क्रुद्ध धारा किटेका छन्। यी यस्ता प्रकारका मूर्तिहरू धेरै प्रकारका हुने गर्दछन्। जो सौम्य मुद्रामा छन् त्यस्ता मूर्तिहरू, तस्बिरहरू घरमा राख्नाले राम्रो हुन्छ। त्यही भगवानप्रति एउटा आस्था भावहरू जाग्ने गर्दछ भने युद्धका फोटाहरू भने घरमा राख्नु हुँदैन अथवा तस्बिरहरू लगाउनु हुँदैन। महाभारतको युद्ध अथवा भगवानको संहारकारी रूपमा तस्बिरले परिवारहरूमा उग्रता र तनाव बढाइरहने गर्दछ अथवा घरमा झै झगडाको एउटा बिउ र प्रतिबिम्बहरू त्यसले ल्याउने गर्दछ। त्यसैले घरमा युद्ध अनि क्रोधित भएका ती फोटाहरू, बन्दुकहरू ताकिरहेको, एकले अर्कालाई मारिरहेका ती एउटा डरलाग्दा भयभीतहरू चित्रहरू हुन्छन् नि, त्यस्ता चित्रहरू पनि घरमा लगाउनु हुँदैन अथवा राख्नु हुँदैन। पुरानो प्रयोग नहुने सामानहरू जसलाई कबाड भनेर पनि भन्दछौँ, पूजा कोठामा अथवा अनावश्यक पुराना सामान अथवा कबाड थुपार्दा नकारात्मक ऊर्जाहरू बढेर जान्छ र सकारात्मक ऊर्जाहरू पनि नाश हुने गर्छ। मैले पहिले नै भनिसकेँ, पूजा स्थान भनेको एउटा भगवान बस्नुको लागि हो। भगवानको सुन्दर स्वरूप कस्तो छ त्यस्तै गरेर उहाँलाई पनि स्वच्छ अनि पवित्र ठाउँ नै रहने गर्दछ। त्यसै कारणले गर्दा यो कार्यहरू पनि अवश्यमेव गर्नु हुँदैन। जति सफा राख्नुभयो, जति सुन्दर राख्नुभयो, जस्ता प्रकारका जुन सुगन्धले युक्त भइरहेका धूपहरू यदि बाल्दै जानुभयो भने अवश्यमेव घरमा राम्रो हुन्छ, सकारात्मक ऊर्जा अवश्यमेव थपिँदै जाने गर्दछ र साथसाथै घरमा स्थिर रूपमा लक्ष्मीको आगमन, धनको प्राप्ति, विद्याको प्राप्ति, सन्तान सुखहरू सदैव बढेर जाने गर्दछ र साथसाथै परिवारहरूमा भइरहेका बेमेलहरू पनि मिलापमा बदलिने गर्दछन् र भाग्यको उदय र साथसाथै परिवर्तन सदैव भइरहनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।